सबलाई जय मसीह, सालोम। अनि म तपाईहरुको बीचमा एउटा सन्देश लिएर आएको छु। फरवरी महिनामा जब म प्रार्थना गरिरहेको थिएँ अनि एउटा दुष्ट आत्मा आइरहेको थियो अनि मसँग बात गर्नु कोसिस गर्यो अनि मलाई च्यालेन्ज गर्नु कोसिस गर्यो। अनि मैले त्यसलाई भगाइरहेको थिएँ, प्रभु येशू मसीहको नाममा जा, हटिजा भन्दै थिएँ। तर प्रभुको आत्माले त्यतिखेर मलाई भन्यो, यसको च्यालेन्जलाई लिई, यसको च्यालेन्जलाई लिई, यसलाई नहटा, सुन यसले के भन्दैछ, नडरा, यसले के भन्दैछ, च्यालेन्जलाई लिई। अनि जसरी दाउदले गोलियतको च्यालेन्जलाई लियो है, त्यो च्यालेन्जलाई लियो अनि उसले प्रहार गर्यो, गोलियत ढल्यो। हेर्नुहोस् है, हामीलाई चाहिँ च्यालेन्ज लिने योद्धाहरू हुनुपर्छ। अनि त्यो दुष्टले के भने मलाई स्पिरिटमा, आत्मामा, कि हामी आइरहेको छौँ, कि हामी त्यो दुष्टले चाहिँ मलाई के भन्यो भने हामी आइरहेको छौँ, यो मनुष्य जाति के पनि होइन, कमजोर छ, हामी आइरहेको छौँ। एलियन्स, जुन चाहिँ एलियन्सहरू छ, हामी एलियन्सहरू ल्याइरहेको छौँ पृथ्वीमा। ब्रह्माण्डको जो एलियन्सहरू छ, डिमोनिक एलियन्सहरू आइरहेको छ पृथ्वीमा है, फर्किरहेको छ उनीहरू, आफ्नो एलियन्सहरू, उनीहरूको सेना आइरहेको छ। हामीले एलियन्सहरूलाई लिएर आउँदैछौँ पृथ्वीमा हाहाकार मचाउनुको निम्ति, तिमीहरू के गर्दैछौ हेर भनेर यसो मलाई च्यालेन्ज गरेर बात गर्दैछ, म सुन्दैछु स्पिरिटमा, आत्मामा। अनि एआई रोबोट जो छ मलाई के भन्दै च्यालेन्ज गरेर खिसी गरेर चाहिँ एआई रोबोटलाई मनुष्यले बनाएको छ, थाहा छ यो के हो? यो एलियनसँग लड्नु लागि आर्मी हो। एक्चुअली चाहिँ मानिसले चाहिँ एआई किन बनाएको भने त्यो भाँडा मोल्नु होइन, खाना बनाउनु है, सिक्युरिटी गार्ड। अहिले त्यस्तो भइरहेछ, तपाईँहरूको काम गर्नुको निम्ति एआई बनिँदैछ, आफ्नो काम गराउनु सक्छ। तर एक्चुअलीमा चाहिँ मानिसले, ठुल्ठुला मान्छेले योजना चाहिँ यो गरेको छ, एआई चाहिँ एउटा चाहिँ आर्मी जस्तो एउटा लडाइँ गर्ने। तर कोसँग लड्छ? मानिसले एआई बनाएको छ, एआईसँग मानिससँग लड्छ होइन, एलियनसँग लड्नु। खासमा चाहिँ एलियन्ससँग लड्नुको लागि एआई बनाइएको। ठुल्ठुला मान्छेले ठुलो योजना छ यसमा। ठिकै छ, एलियन्स आउँछ र एआईले त्योसँग लडाइँ गर्छ, ठिकै हो। तर त्यो दुष्टले यस्तो भनिरहेको थियो खिसी गरेर। तर जब एलियन्सहरू आउँछ तब एआईलाई उनीहरूले ह्याक गर्छ। ह्याक गरेर अन्त एआई उनीहरूसँग मिलेर मानिससँग लड्नु खोज्छ। एलियन्सले एआईलाई ह्याक गर्छ, अन्त एलियन्स चाहिँ एआईसँग मिलेर मानिसहरूसँग लडाइँ गर्नु खोज्छ। अनि उनीहरूले चाहिँ एआईलाई ह्याक गरेर एआईलाई उनीहरूले आफ्नो पक्षमा लिएर एआई हाम्रो विरुद्धमा लड्नु थाल्छ। किनभने एआई त मसिन हो, मान्छे होइन। त्यसलाई जे प्रोग्राम गरिदियो भने, ह्याक गरिदियो भने त्यो घुमिहाल्छ। अन्त उनीहरू हाँस्दै थियो, म त खिसी गर्दै थियो कि यस्तो हुनेवाला छ, धोका हुनेवाला छ तिमीहरूसँग, हामी आउँदैछौँ। अनि एआईलाई तिमीहरूले बनाएको छ हाम्रो विरुद्धमा लड्नु लागि, तर एआईलाई हामी ह्याक गर्छ, तिमीहरूको विरुद्धमा उनीहरूले लडाइँ गर्छ, के गर्ने तिमीहरू? अनि मैले त्यो च्यालेन्जलाई लिएँ। अन्त मैले भने हामी डराउनेवाला छैनौँ, हामी प्रभु येशू मसीहको सन्तान डराउनेवाला छैनौँ, किन हाम्रो योद्धा छ प्रभु येशू मसीह। हाम्रो लडाइँ परमेश्वरले लड्नुहुन्छ, उहाँको सेना छ, स्वर्गदूत अथाह सेना छ। हालेलुया, हालेलुया। हामी कोही डराउनेवाला छैनौँ, हामी मृत्युसँग डर्दैनौँ, मृत्यु त हाम्रो लागि लाभ हो। हालेलुया। अनि परमेश्वरको चाहिँ राज्य चाहिँ, परमेश्वरको चाहिँ सेना छ, आउनेछ भने आओ, तर परमेश्वरले चाहिँ लडाइँ गर्नुहुन्छ, प्रभु येशू मसीहले लडाइँ गर्नुहुन्छ। हालेलुया भनेर यसरी मैले पनि च्यालेन्ज गरिदिएँ, एउटा योद्धा जस्तो बात गरिदिएँ। हालेलुया। अनि प्रभु येशू मसीहको नाममा त्यो धपाइदिएँ, अनि त्यो गयो। अनि प्रभुको आत्मा मसँग रह्यो। हालेलुया। अनि यस्तो यस्तो कुराहरू प्रभुको आत्माले कहिले कहिले देखाउनुहुन्छ, बताउनुहुन्छ, हुनु दिनुहुन्छ, ताकि जानुहोस् भनेर। हेर्नुहोस् है, आज दुष्टले च्यालेन्ज गर्छ, त्यो च्यालेन्जलाई लिनुहोस्, नडराउनुहोस्, किनभने तपाईँ परमेश्वरको लोक हो। परमेश्वरले तपाईँको लागि योद्धा लड्नुहुन्छ अनि प्रभुले तपाईँलाई योद्धा बनाउनुहुन्छ दुष्टको सेनासँग लडाइँ गर्नु लागि, आत्मिक रूपले पनि फिजिकल रूपमा त्यो समयमा, अन्तिम दिनहरूमा। हालेलुया, हालेलुया। तपाईँलाई अहिले तयार हुनुपर्छ। आमेन। प्रभुले तपाईँलाई चुनेको होस्। प्रभुले आफ्नो सेना लिएर आउनुहुन्छ, स्वर्गदूतहरूको सेना लिएर आउनुहुन्छ। त्यो डिमोनिक कुराहरूसँग, डिमोनिक एलियन्ससँग लड्नुको निम्ति, यस पृथ्वीलाई बचाउनुको निम्ति यस परमेश्वरले आफ्नो हातले बनाएको, आफ्नो वचनले बनाएको छ। हालेलुया। यसमा धेरै कुरा रहेछ मेरो प्रिय। जति म जानकारी लिन्छु त्यति म तपाईँको अगाडि राख्दछु। अहिलेको लागि यो जानकारी हुनु त पर्याप्त छैन, अझै पनि जानकारी आयो भने हुनसक्छ, कोही गल्ती पनि हुनसक्छ, मबाट मिस्टेक पनि हुनसक्छ है। यो पर्फेक्ट पनि हो, यही नै सही हो पनि भन्नु म चाहदिनँ है। म पनि अहिले है, अनि अगाडि अझै पनि आउला, कतिवटा कुरा म बुझ्छु, यो म अगाडि राख्नेछु। र फिलहालको लागि यो मेसेज यतिमा राख्दै है, अगाडि पनि केही कुरा आयो भने म तपाईँको लागि अगाडि सेयर गर्नेछु। फिलहालको लागि यो मेसेज यतिमा राख्दै सबलाई जय मसीह।